कुनै पनि घर बनाउँदाखेरि जगमा तल सेफ्टी ट्याङ्की हुन्छ कि टपमा लगेर सेफ्टी ट्याङ्की हुन्छ? घरको जगमा सेफ्टी ट्याङ्की खनेर बल्ल घर बनाउनु सुरु गरिन्छ, टपमा लगेर सेफ्टी ट्याङ्की हुन्छ? त्यस्ता कुरा सोधेको छैन, केही सोधेको छैन। त्यस्ता कुरामा हामी एकदम घोर विरोध छौँ।
यहाँका स्थानीयहरू यहाँ ल्यान्डफिल साइट बनाउनु हुँदैन, यो एउटा घर बनाउने र घरको जगमा चाहिँ सेफ्टी ट्याङ्की नराख्ने र टुप्पामा लगेर सेफ्टी ट्याङ्की राख्न खोजियो भनेर भन्दै हुनुहुन्छ। यसमा तपाईँको धारणा चाहिँ के हो खास?
अब हामी सिद्धिने सिद्धिने बेलामा किन यो विवादित प्रस्ताव चाहिँ ढोकाबाट नआइकन, झ्यालबाट नआइकन खोपीबाट ल्याइरहेको छ? त्यसकारण मेरो यहाँ गम्भीर असहमति छ।
दर्शकवृन्द, हामी यतिखेर ल्यान्डफिल साइट बनाउनका लागि पोखरा महानगरपालिकाले हेरिरहेको जग्गामा हामी यतिखेर आइपुगेका छौँ। यहाँका स्थानीयवासीहरूको विरोध भइरहेको ठाउँमा हामी यतिखेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। हामी हेर्न सक्छौँ यो डाँडो। दर्शकवृन्द, पोखरामा बनिरहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम 84% सकिएको छ। महानगरको 14 नम्बर वडामा रहेको विमानस्थलमा आउँदो पुससम्म आन्तरिक उडान गर्ने योजना छ। विमानस्थल निर्माण अन्तिमतिर पुगे पनि विमानस्थल सञ्चालन गर्न आवश्यक पर्ने पूर्वाधार भने अझै बनेका छैनन्। विमानस्थल चलाउन पोखरामा रहेको ल्यान्डफिल साइट र प्याराग्लाइडिङ सार्नै पर्ने हुन्छ। आन्तरिक उडान सुरु हुन अब 2 महिना मात्र बाँकी छ। ल्यान्डफिलका लागि उपयुक्त ठाउँ खोज्न महानगरपालिकाले गत असार 22 गते वडा नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्यको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको थियो। यही समितिले शुक्रबार पेश गरेको प्रतिवेदनका आधारमा पोखरा 16 र 20 मा पर्ने पसमराङ छानिएको हो। दर्शकवृन्द, जब पसमराङका लागि छलफल नगरी ल्यान्डफिल सार्न लागेको भन्दै स्थानीयले यसको विरोध गरेका छन्।
वरिपरिको भूगोल यो यतापट्टि यो डाँडागाम क्षेत्र पर्छ, हाम्रो भलाम गाविस भलामकै वडा पर्छ 20 नम्बर। ऊ त्यो माथिको चाहिने अर्मला वडा नम्बर 16 नम्बर वडा पर्छ। यो भलामै पर्छ, आटीगर मौजा, यी बिसाउने बस्तीहरू हो। त्यो खोजमा हो, बिचको खोजमा छ अलिकति ठाउँ पशुबनाङ भन्ने ठाउँमा। त्यो क्षेत्र हुनाले बस्तीलाई यहाँ सबैलाई यो हामी हाम्रो बस्तीलाई अन्यन्त्रै लगेर सारेर ल ठिक छ, सरकारले त्यो पनि गर्न सक्छ नि, कुनै पनि ल डाँडागाम अर्मला को बस्ती अथवा पिपललाली बस्तीलाई चाहिने लगेर सारेर अन्त राख्छ भने ठिक छ, ओके, जग्गाहरूको चाहिने उनीहरूलाई बस्ती दिनु पर्यो। त्यस कारणले त्यो क्षेत्र उपयुक्त छँदै छैन, पानीका मुहानहरू पनि छन् र जग्गै उपयुक्त छैन।
दर्शकवृन्द, हामी यतिखेर ल्यान्डफिल साइट बनाउनका लागि पोखरा महानगरपालिकाले हेरिरहेको जग्गामा हामी यतिखेर आइपुगेका छौँ। यहाँका स्थानीयवासीहरूको विरोध भइरहेको ठाउँमा हामी यतिखेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। हामी हेर्न सक्छौँ यो डाँडो। दर्शकवृन्द, यहाँको स्थानीयहरू पोखरा महानगरपालिका वार्ड नम्बर 20 का स्थानीयवासीहरू यतिखेर यो ठाउँमा ल्यान्डफिल साइट बनाउन हुँदैन, यो डाँडाको टुप्पोमा भयो, यो अवैज्ञानिक भयो, घरमा सेफ्टी ट्याङ्की घरको भुइँतलामा राखिन्छ, तर डाँडोमा ल्याएर डाँडोबाट फोहोर फालेर तल अन्य मानिसहरू अन्य जनमानसहरूलाई असर पर्छ भनेर उहाँहरूले भनिरहँदा र गरिरहँदा के हो त वस्तुस्थिति, हामी त्यो विषयमा तपाईँहरू बिचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यही ठाउँ दर्शकवृन्द, तपाईँलाई हामी देखाउँ। यो पानी यहीँबाट होला नि?
म सबै ठाउँ देखाउँछु। यो पनि एउटा मुहान हो, पानीको मुहान।
ए
यहीँबाट यहीँ ल्याएर फोहोर फाल्ने हो कि कसरी कसो गर्ने हो जनताले?
माथिबाट फोहोर फाल्दाखेरि त फोहोर यहीँ आइपुग्ने भयो।
आइपुग्छ, सबै यहीँ आउने हो, यही चाहिँ खाने जनताले। अब के हो यो?
थोरै झार पन्थाइदिनु त। पाइपै छ त्यहाँ।
पाइपै छ नि प्रष्ट, यत्रो 4 इन्चीको पाइप छ यो, हेर्नुहोस्,
ए
ए पाइप
पिउने पानी यही हो।
पिउने पानी यही जनताले पिउने।
अब बगेर आउने हो, यहीँ आउँछ, यहीँबाट अनि घर जनताले।
यो खोल्छो हो, यो
खोल्छो होइन, पुरा चाहिँ जमिनै हो, जमिनबाटै मूलमा आएर त्यसरी चाहिँ हामीले सञ्चय गरेर लर खाएको।
जमिनै हो। ए
ल त अब तल टङ्कीमा।
तपाईँहरूको कुरा चाहिँ त्यहाँ खानेपानीको मुहान पनि छ, अनि जुन भिरालो जमिन छ त्यो भिरालो जमिनमा भएपछि बर्खामा जुनसुकै बेला पानी परेको बेला बगाएर लान्छ र सम्पूर्ण तल जो जसले पानी लिएर जानुहुन्छ सबैकोमा त्यही पानी जान्छ, सबैलाई असर गर्छ भन्ने हो तपाईँहरूको कुरा।
मुहान छ, लान्छ जान्छ। हो, त्यही हो मेरो कुरो। वास्तवमा त्यहाँका त्यहाँ पानीका मुहान हुनाले, ठाउँ भिरालो भएको हुनाले र सबै त्यहाँको फोहोर खाने हामी जनताहरूले हो, त्यसकारण हामीले उचित हुँदैन, त्यहाँ ठाउँै उचित छैन। र यत्रा बस्तीहरू 600-700 बस्तीहरू पनि हामी अन्योलमा पर्छौँ र हामी भोलि चाहिँ नि सरकारले उपचार नगर्न सक्ला होइन, त्यस्तो ठाउँ खोज्न पर्यो जुन ठाउँ उपयुक्त हुन्छ अथवा समूह ठाउँ अलिकति एरिया लिएर चाहिँ नि हामीहरूले चाहिँ त्यसलाई ठिक छ ठाउँ खोजेर अन्त अर्को विकल्प ठाउँ अलिकति फराकिलो पानीका मुहानहरू नभएको ठाउँ खोजेर हामीले त्यसलाई विस्थापित गर्नुपर्छ। तर त्यो क्षेत्रमा हुँदैन। उपमेयरजी आएर पनि हेर्नुभयो, उहाँले पनि यहाँ ठाउँ ठिक छैन। र मुख्य कुरो अलिकति विज्ञ यी माफियाहरू होइनन् कि अलिकति विज्ञ टोली इन्जिनियरहरू ल्याएर त्यसलाई अझै निरीक्षण गर्न लगाउँ, ल हुन्छ भनेर हामीलाई चित्त बुझाउनुहुन्छ भने अझै हुन्छ। त्यो ठाउँ त्यस्तो छ क्या, यता पनि खोलो उता पनि खोलो, जहाँ चारैतिर खोलो छ, पानीका मुहान छन्, त्यो भोलि बिहान बसेको ठाउँ हो, मान्छे बस्ती बस्न नभएर हिँडेको ठाउँ हो, त्यसकारण त्यहाँ उपयुक्त छैन भन्ने मेरो कुरो त्यति हो। भन्दै अब तेस्रो शहीद हुनको लागि के गर्नुपर्छ, भोलिदेखि म अनासन बस्ने छु, अर्को कुरो कानी छैन, त्यही भन्दै फोहोर मैला ल्याएर हामी लोभमा पर्दैनौँ कि
बस्ती उठाइदिनु पर्यो।
नगरपालिकाका झुट्टा आश्वासन पटक पटक, झुट्टा आश्वासन पटक पटक हामी खेप्दै आइरहेका छौँ होइन।
फोहोर मैला ल्याएर हामीलाई बाटो चाहिएको छैन, विकास चाहिएको होइन।
हामीलाई त्यस्ता झुट्टा आश्वासन दिएर हामीलाई यहाँ विकास चाहिएको छैन।
होइन, साँच्चै ल्याएर भने चाहिएको छैन क्या।
महानगरका झुट्टा आश्वासन पटक पटकका झुट्टा आश्वासन लिएर हामीलाई फोहोरको गाडी यहाँ दिनु पर्यो। हामी यहाँ बम बनाएर पड्काएर गाडी उडाइदिन्छौँ हामीले, यो बाटो मात्रै आओस्, हामी त्यतिसम्म उ छौँ।
होइन, हामीलाई फोहोर मैला ल्याएर हाम्रा टाउकामा राखेर त्यसको हामीलाई गाडी 4 लाइनको 2 लाइनको बाटो चाहिएको छैन क्या सर।
रुष्टमा हामीलाई सोधपुछै नगरिकन एउटा निर्णय हुन्छ। हामी सधैँ हामी खानेपानी दुनियाँ यहाँ हरेक ठाउँमा हरेकसँग जोडिएका मान्छेहरू, नजिक भइरहेका मान्छेहरूलाई सोधपुछै नगरिकन महानगरले एकैचोटि कसरी पास गर्यो? कुनै पनि घर बनाउँदाखेरि जगमा तल सेफ्टी ट्याङ्की हुन्छ कि टपमा लगेर सेफ्टी ट्याङ्की हुन्छ? घरको जगमा सेफ्टी ट्याङ्की खनेर बल्ल घर बनाउनु सुरु गरिन्छ, टपमा लगेर सेफ्टी ट्याङ्की हुन्छ?
तपाईँहरूसँग सोधेको छैन महानगरले?
त्यस्ता कुरा सोधेको छैन, केही सोधेको छैन।
केही सोधे छैन।
त्यस्ता कुरामा हामी एकदम घोर विरोध छौँ।
सम्पर्कै छैन।
हाम्रो वडा नम्बर 20, सिङ्गलो वडा नम्बर 20 मात्र होइन, वडा नम्बर 16, वडा नम्बर 13 लगायतका सबै जनता उर्लिएर महानगरमा के हुन्छ त्यतिखेरको पिरियडमा हुनेछ होइन। त्यो हामीले अस्ति ज्ञापन पत्र बुझाउने बेला नि वडाध्यक्षज्यूबाट नि ती सम्पूर्ण कुराहरू भनिएरै दिएको छ। म अगाडि गएर गोली खान नि तयार छु भनेर वडाध्यक्षज्यूले वहीँ प्रतिबद्ध गर्नुभएको छ। म जनता पक्षमै छु, हामीलाई त्यो चाहिएको छैन, त्यो ल्याएर हामीलाई विकास चाहिएको छैन। पटक पटक तथा झुटो आश्वासनका ती महानगरका ती हामीले खेप्दै आइरहेका छौँ, केही भएको छैन।
पहिला महानगरले के बनाइदिन्छु, के गरिदिन्छु भनेको थियो, के गरेन?
हामी पहिला महानगरले यहाँ ल्याएर पशु चौपाया यहाँ राखेर यो बाटो हामी क्लियर यहाँ जम्मै तपाईँहरूको एकदम राम्रोसँग सर गुन्नी खालको बनाइन्छ भन्नुभयो। दुनियाँ खानेपानीका मुहानभरि हड्डी र किरा हाँसेको अवस्थामा पनि उहाँहरूले केही वास्ता गर्नु भएन र अझै पनि पुनः ल्याएर फेरि त्यही मुहानमा ल्याएर पोखराको फोहोर मैला उठाएर ल्याएर टपमा लगेर राखेर उहाँहरू पनि त्यही खानेपानी खाँदै हुनुहुन्छ। त्यो कतिको विज्ञ हुनुहुन्छ उहाँ म त जान्दिनँ, तर त्यो हिसाबमा म जति विज्ञ नि हुनुहुन्न जस्तो लाग्छ मलाई उहाँ।
अनि सर
ल त्यही हो सर,
त्यसमा हाम्रो एकदम कटिबद्ध छ कि हामी यो ठाउँमा फोहोर मैला राखेर ल्याएर थन्क्याएर हामीलाई यहाँ विकास चाहिएको छैन। हामी यी बाटा बरु बरु दिनदिन आफैले खनेर भए नि कसरी हुन्छ गाडी जाने बाटो गर्छौँ।
बाटो बनाउनु परेको छैन।
गलगाइची लिएर बनाउनु तयार छौँ।
हामीलाई कुनै किसिमको त्यो आश्वासन दिन झुटा आश्वासन चाहिएको छैन,
हो, फोहोरको माथि दौडिने खालको बाटो हामीलाई चाहिएको छैन।
चाहिएको छैन।
अनि हाम्रा
फोहोर माथि यातायातका साधन दौडने खालको बाटो हामीलाई चाहिएको छैन।
टाउकामा ल्याएर फोहोर थुपारेर हामीलाई गुन्नी गाडी चिल्लो बाटो चाहिएको छैन।
म चाहिँ सर नमस्कार है, म चाहिँ श्री जनजागरण सामुदायिक विकास केन्द्रको अध्यक्ष।
हामी काठमाडौँ।
अब हाम्रो अग्रज व्यक्तित्वहरू पुर्खाहरूबाट के भनाइ हामीले सुन्नमा आउँथ्यो भने माथि चाहिँ बर्खामा माथि एउटा छरो खस्यो भने छिन्डाँडामा रोपाइँ आँट्नुहुन्थ्यो अरे, यथार्थ त्यो थियो अरे। अहिले त्यही ठाउँमा प्रकृतिले दिएको वरदानमाथि यहाँका भनाउँदा जनप्रतिनिधिहरू, यस्ता जनप्रतिनिधिहरू गएर त्यहाँ फोहोर थुपारेर यहाँको बस्ती हटाएर यहाँका मान्छेहरूको जीवन रक्षालाई बर्बाद बनाएर जुन जनस्वास्थ्यको कुरा छ सर, सायद हामी चाहिँ वातावरण जो चाहिँ संयुक्त राष्ट्रसङ्घमा वातावरण चाहिँ विभाग छ त्यसमा पनि हामी जान बाध्यता यिनीहरूले बनाइरहेका छन्। तर हामी यहाँ सोझा सादा जनता किसानहरू समयको बर्बादी हेर्नुहोस् त, आज तपाईँहरू आउनुभयो, हामीले तपाईँहरूलाई स्वागत गर्नै पर्यो, किनभने हाम्रो मुद्दा लिएर आउनु भएको छ, तपाईँहरूको आफ्नो निजी मुद्दा त होइन। अब हामी किसानहरू अहिले यत्रो बिहान 3-4 घन्टाको समय, यो महानगरले हाम्रो यो समयको क्षतिपूर्ति तिर्नुपर्छ सर। त्यसको लागि महानगर कटिबद्ध छ कि छैन? किसानको दिनभरिको जुन ज्याला छ त्यो चाहिँ महानगरले तिर्न तयार छै छैन? हरेक दिन हामी उहाँ अस्ति त्यत्रो डेलिगेसन गयौँ, अझै पनि कति जानुपर्ने यो थाहा छैन। यस्तो आतुरीको बेलामा एउटा चाहिँ प्रकृतिले अहिलेको हावापानी, यो चाहिँ पानीले गर्दा सब धानहरू ढलेको छ, क्षति भएको छ, देशभरि यस्तो अवस्था छ। यो किसानहरूलाई र यहाँका मानिसहरूको एकदमै यो सरासर हत्या गर्ने कुरा हो सर। यसको लागि अब यहाँ बुवाहरू सबै हुनुभयो, शहीद हुन यहाँका युवाहरू, यहाँका आमा समूह सबै तयार छौँ सर। तर यसमा चाहिँ विशेष चाहिँ तपाईँहरूले पहल गरिदिनु होला। हस्, धन्यवाद।
यो महानगरले अस्ति ज्ञापन पत्र बुझ्दा के भन्यो महानगर?
एउटा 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 मेरो भनाइ छ सर, हामी काठमाडौँ,
ज्ञापन पत्र ओमजी, ज्ञापन पत्रको कुरो हामी अघिल्लो दिन लिएर गयौँ। अघिल्लो दिन लिएर गएको हाम्रो प्रमुख प्रशासकीय अधिकृत महेश बराल पनि अफिसमा हुनुहुन्न। हामी 4:30 बजेको समयमा पुगेका थियौँ। अनि मन्जु देवी गुरुङ हाम्रो उपमेयर साहब नेकपा एमालेको नगर कमिटी अधिवेशनमा उहाँ व्यस्त हुनुहुन्छ भन्ने कुरा आयो। किनभने त्यो राजनीतिक सभामा हामी प्रवेश गर्न चाहेनौँ, किनभने राजनीति फोहोरी भइसकेको छ देशमा, तपाईँ सबैलाई थाहा छ। अनि अरू अधिकृत सरहरूलाई भन्यौँ हामीले, यो एकदम गहन विषय रहेछ, हामीले यसमा बुझ्न मिल्दैन, हामीले तोक लाउन मिल्दैन, तपाईँहरू भोलि आउनुहोस् भन्नुभयो। भोलि हामी डेलिगेसन गयौँ। सायद उहाँहरूको हातबाट तोक हानेर दर्ता भएको छैन, हाम्रो करले दर्ता चलानी शाखामा हाम्रो सायद हामी किसानहरू भएर होला हाम्रो तोक नपाएको, हामी सोझा साझा भएर होला तोक नपाएको। यहाँ चाहिँ भूमाफियाको तोक चाहिँ एकछिनमा बन्छ भने हाम्रो तोक पाएन, हाम्रो पत्रले तोक पाएन र दर्ता चलानी शाखामा दर्ता गरेका छौँ। हजुरहरूले यसमा पनि खोजीनीति गरेर यसको चाहिँ के हो यथार्थ बुझिदिनु होला। हस्, धन्यवाद।
हामी अब कति वर्ष बचौँला र हाम्रो सानो बालबच्चा हाम्रो काखमा कोखमा भएकोलाई यो दूषित हावापानीमा नपारिदिनु होला। अहिले कत्रो महामारी कोरोना भयो, सम्पन्नशालीहरू बजारमा गएका अहिले हाम्रो झुप्रो खोज्न आए भनेपछि हामी ढुक्क छौँ। हाम्रा छोरा नातिले बाइक चलाएर सागको मुठा, दुधको झोला, पछाडि चाहिँ घिरौँलाको झोला र काउली बन्दा बोकेर लिएर हिँड्दा बाटोले पहिरो गएछ है साथी, म सबभन्दा पहिला आएको हुँ, तपाईँहरू नआउनुहोस् भनेर उहाँहरूका कति दिनका दुध रहे, कति दिनका सब्जी रहे। हामी यस्तो ठाउँमा छौँ, हामी यसैमा स्वतन्त्र छौँ। सके लैजाउँला, नसके हामी भात खानेमा छैन हाम्रो, कोदो खाम्ला। कोदो रोप्ने पनि हाम्रो अब परिस्थिति हुँदै हुँदै आउँदा महँगीमा गइसक्यो, त्यो कोदो रोपेर खाने पनि हाम्रो अवस्था छैन र हाम्रो कुनै शक्ति अनुसार भगवान्ले दिनुभएको बचाउनुहुन्छ। हामीलाई यस्ता नेताहरू आएर यो गरिदिउँला ऊ गरिदिउँला, यो गर्छौँ तपाईँहरूलाई भनेर हामी दुखी दलिद्री केही नजानेका हजुरहरूसँग बोल्न यी यत्रा दिदीबहिनीहरू हुनुहुन्छ, यत्तिको पनि हामी बोल्न हामीहरूका खुट्टा काम्छन्, हजुरले केही न केही भनिदिनुहोस् न भनेर म बोल्न बाध्यता भएर बोलेकी हुँ। र सर हामीलाई यो कहाँ पुर्याउन पर्छ र कसरी हुन्छ, हजुरहरू यहाँ हाम्रो लागि यत्रो सेवाको लागि आउनुभयो, पत्रकारहरूलाई कति हानेको पनि देखिएको छ, कति नराम्रा आरोप लगाएको पनि देखिएको छ। हजुरहरू पनि यो राजनीतिले तपाईँहरूलाई पनि अलिकति रदल बदल बनाइदिएको छ। यसमा हजुरहरू ढुक्क धैर्य हुनुहोस्, शहीद भइन्छ सर, कसैसँग डगमगाउने होइन।
बुवाको नाम चाहिँ के पर्यो?
म यहाँको एउटा पहिल्यैदेखि त म मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दा म यही ठाउँमा जन्मेको, म अहिले 71 वर्षको भएँ। म पहिला यहीँ तलको महेन्द्र माविमा, उच्च माविमा पढाउने काम पनि गर्थेँ। अध्यापनको सिलसिलामा 33 वर्ष म त्यहाँ अध्यापन गराएँ र अहिले 20 वर्ष भयो म चाहिँ नि रिटायर भएर यसै सामाजिक काममा यहीँ वरिपरि यहीँ धुलो माटोसित खेलेको र अनि यिनै दाजुभाइहरूको साथमा बसेको। अहिले पेन्सन खाएर पनि 20 वर्ष भयो र यी हाम्रा यी बाटा गोरेटाहरू यहीँ बनाएका छौँ। महानगरपालिकाले अझ एउटा छुट्यो भन्नु, महानगरपालिकाले चाहिँ नि हामीलाई एकचोटि धोका दिइसकेको छ।
ए
कि त भन्दाखेरि केही ठाउँमा छाडा चौपायाहरू लगेर राख्ने भनेर चाहिँ नि भन्यो। हामी यसरी नै विरोधमा निस्क्यौँ। विरोधमा निस्कँदाखेरि तत्कालीन मेयर साहबले अनि त्यतिखेर आएको टोलीले के भन्यो त भन्दाखेरि तपाईँहरूको यो बाटो अहिले जुन तपाईँहरू आउनुभयो नि, यो बाटो उहाँसम्म पुरा ग्राभल हुन्छ, यो 2-3 वर्षको प्रोजेक्ट हो, यसपछि हामी अन्त्य सुरक्षित ठाउँमा लगेर सार्छौँ। त्यसभन्दा पहिला यहाँ राख्नको लागि चाहिँ नि तपाईँहरूले त्यो गाईबस्तु राख्नलाई त त्यो खर्क छ, लेक छ, त्यहाँ केही फरक पर्दैन भनेर चाहिँ अनेक प्रलोभन देखाएर यो पानीको मुहानलाई हामी चाहिँ सुरक्षित गरिदिन्छौँ। त्यतिखेर के समेत भन्नुभएको थियो त भन्दाखेरि यतापट्टिको भागमा चाहिँ गाईबस्तुको त्यो गोबर मलमूत्रहरू जान्छ के जान्छ भने खोलामा बिचमा चाहिँ ड्याम बनाएर उतापट्टिको साइडबाट मात्रै तपाईँलाई खानेपानी ल्याउने खालको व्यवस्था हामी मिलाउँछौँ आदि इत्यादि। त्यतिखेर स्वर्गको एउटा टुक्रा यहीँ हो कि भने जस्तो खालको तालले गफ गरिदिनु भएको थियो। अनि त्यहाँबाट हामीले चाहिँ दुई चार ठिकै छ त नि अब भएर यो सबै विकास हुन्छ भने अलिकति हामीले मर्का पनि सहन पर्छ भनेर सहँदाखेरि नै के भयो, गहरा गाई छाडा वस्तुहरू पानीकै मुहानमा मरेका छन्, तै किरा परेका छन्, त्यही पानी आएर यहाँ खाइया, त्यही खाँदा मान्छेहरू कति बिमारी भए। अब त्यतिखेरको बिमारीको चाहिँ कुरा आउने भने साध्यै छैन। त्यही मासु त्यो सबै आयो त्यतिखेर।
त्यतिखेर
अनि पछाडि गएर फेरि हामीले के त भन्दाखेरि यो त भएन, अचाक्ली भयो। किनभने जनप्रतिनिधिहरू निर्वाचनभन्दा अगाडि सुरु सुरुमा एकदम जनताप्रति फर्किन्थे भने पछाडि गएर कुर्सीप्रति फर्किने त्यो हुँदो रहेछ। अनि उनीहरूले बनेका बाचा कबुल सबै बिर्सँदा रहेछन्। त्यसो भएको हुनाले पछि हामीले फेरि त्यो कार्यक्रमलाई रोक्न बाध्यमा रोकियो र अहिले त्यो छैन यहाँ। र आखिरमा भनेको कुरो हेर्नुहोस्, यो बाटो त केही गरिदिए भए तपाईँहरू यही बाटो आउनु थाहा होला कि नगरपालिकाले त्यतिखेर आश्वासन दिएकै हो। अहिलेका यी फोहोर मैलावालाहरूले पनि यहाँ अन्तर्राष्ट्रिय मेसिन सिस्टम के के ल्याएर कसो कसो दुनियाँभर अनि भनेर भनेका छन्। अरे मेरा अगाडि त भन्ने कुरो आएको छैन। तिनलाई फेला पार्ने हो भने त यसरी तपाईँहरूसित को जस्तै गफ उनीहरूसित पनि गरिन्थ्यो, उनीहरूले हामीलाई चित्त बुझाउन सक्ने नसक्ने त्यतिखेर देखिन्थ्यो। तर त्यो कुरो भएको छैन, किनभने अन्तर्क्रियै भएको छैन। अन्तर्क्रिया नभइकन महानगरपालिकाले आफूले बनाएको नियम आफूले कसरी मिच्छ? अघि नै मैले भने दोहोऱ्याएर फेरि यो कुरो भन्नु पऱ्यो, एउटा घरै बनाउनु पऱ्यो भने बाटाको लाइनमा एउटा कहीँ केही बनाउनु पऱ्यो भने सन्धियाराको चाहिँ सही के अरे सिफारिस चाहिने, सन्धियाराको मन्जुरीनामा चाहिने, त्यत्रो फोहोर ल्याएर राख्दै हामी सन्धियाराको यहाँको बसेका मान्छेको केही नचाहिने रातारात आएर यस्तो गर्ने।
तपाईँहरूसित यो विषयमा पहिला महानगरको तपाईँको यहाँको वडा अध्यक्षले कसैले तपाईँहरू यहाँको स्थानीयसित आएर कुरा गर्नुभयो नि यो विषयमा?
यहाँ हाम्रो महानगर हाम्रो वडा अध्यक्षलाई अब भाग्यले भनौँ हाम्रो वडाबाट चाहिँ महानगरको बोर्डमा प्रवेश गर्ने दुईजना हुनुहुन्छ, एउटा निर्वाचित अध्यक्ष हुनुहुन्छ र अर्को चाहिँ नि दलित कोटाबाट जानुभएको एउटा महिला सदस्यलाई पनि बोर्डमा चाहिँ आमन्त्रित गरेका छ। हाम्रो चाहिँ उसबाट दुईजना हुनुहुन्छ। तर उहाँहरू नभएकै बेलामा बोर्डमा चाहिँ कुरा आउँदो रहेछ, उहाँले यहाँ पनि ल्याउन सक्नु भएन। एकचोटि हल्ला त यस्तो खालको छ अरे भन्ने हल्ला मात्रै आएको थियो, यहाँ कुरा आएन। तर अस्तिको बोर्ड मिटिङमा त्यो माइनेटै लिएर जाँदाखेरि हाम्रो वडा अध्यक्षले पनि विरोध उहीँ विरोध गरेर अनि पछि यहाँ पनि चाहिँ हामीहरूलाई चाहिँ राखेर तल एउटा चाहिँ बृहत वडाभरिकै जस्तो एउटा भेला भयो, खानेपानी सरोकारवालाहरूको यो सबै सरोकारवालाहरूको चाहिँ मिटिङ भयो र त्यसमा चाहिँ नै छलफल हुँदा भएपछि हाम्रो वडा अध्यक्षकै एउटा अध्यक्षतामा सङ्घर्ष समिति गठन भएको र उहाँले चाहिँ के प्रतिबद्धता जनाउनु भएको छ भने सके म यसलाई विस्थापन गर्छु, नसके म राजीनामा दिएर भए पनि यो विस्थापनको चाहिँ पक्षमा लाग्छु। मलाई यो वडा अध्यक्षको पद ठुलो छैन, मेरो यो सङ्घर्ष समितिको पद ठुलो छ, यसमा चाहिँ म जनताको साथमा छु। त्यहाँ नगरपालिकामा हुने रातारात हुने कतिखेर हुने मिटिङहरूको चाहिँ पर्दाफास म तपाईँहरू समक्ष ल्याउँछु भन्ने वचनबद्धता गर्नुपर्छ। हामी ढुक्क छौँ। त्यहाँ केही कुटिल चालहरू भयो भने हाम्रो चाहिँ नि अध्यक्षले त्यहाँको खबर अब ल्याउनुहुन्छ, अब चनाखो हुनुहुन्छ भन्ने खालको कुरामा हामी विश्वास छौँ। नत्र भने उहाँहरू पनि निरीह हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि घेराबन्दीमा पारिएको छ। त्यसो भएको हुनाले यो कार्यक्रम जसरी हुन्छ हामी निरीह छौँ। तपाईँ पत्रकारहरू अहिले यतिखेरको चाहिँ राष्ट्रको शक्तिकै रूपमा हेरिएको छ र तपाईँहरूले यसलाई उजागर गरेर जस्ताको तस्तै न्याय यहाँका मान्छेहरूलाई दिलाउने खालको कुरामा तपाईँहरूको अग्र भूमिका रहनेछ भन्ने मेरो विश्वास छ। मेरो नाम गोविन्द प्रसाद पौडेल हो, म यहीँको स्थानीय। म अहिले यो टोल विकासको संस्थाको अध्यक्ष भनेर साथीहरूले भन्नुभएको छ, त्यसै अगाडि बढाउनु भएको छ। मैले त्यसैको नाताले यत्रो खालको कुराहरू भन्न बाध्य भएँ।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर हामी जहाँ पोखरा महानगरले ल्यान्डफिल साइट बनाउने भनेर कुरा गर्दैछ, हामी वार्ड नम्बर 20 का वडा अध्यक्षसित यतिखेर कुरा गर्दैछौँ। सिम गुरुङ हामीसित हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद। जुन चाहिँ विषय उठान भएको छ, सही बेला सही समय चाहिँ उठान भएको छ र महानगरले स्थानीय जनप्रतिनिधिलाई नसोधिकन, सल्लाह नगरिकन, स्थानीयलाई पनि सल्लाह नगरिकन, नसोधिकन जुन हिसाबले चाहिँ ल्यान्डफिल साइट ल्याउने कुरा अहिले चर्चा भइरहेको छ, यो विषय आफैमा गम्भीर विषय हो, किनकि यसले चाहिँ दूरगामी असरहरू पार्न सक्छ। मलाई लाग्छ यो ल्यान्डफिल साइट चाहिँ अब बन्ने छाँटकाँट चाहिँ छैन। कहाँ छैन भन्दा 20 नम्बरमा, किनकि म आफैलाई थाहा छैन, वडा सरकार भन्छ नि, अनि वडा सरकार प्रमुखलाई थाहा छैन, अनि भित्रभित्रै अर्को वडा सरकारको प्रमुखहरूले चलखेल गर्छ, अनि ल्यान्डफिल साइट चाहिँ लानुपर्छ, उपयुक्त जग्गा त्यही भनेर 1 नम्बरमा प्रतिवेदनमा बुझाउँछ। अनि बल्ल मैले थाहा पाउँछु। अनि मैले प्रतिवाद गरेँ। मैले प्रतिवाद गरेपछि 52औँ बैठकमा मैले यो विषयमा चाहिँ मैले मेरो गम्भीर असहमति छ, किनकि मैले थाहा छैन, मलाई थाहा छैन, मलाई चाहिँ गुम्रामा राखेर यो कार्यक्रम, यो प्रोजेक्ट अगाडि बढिरहेको छ। अहिलेसम्म के हेरेर बस्यो महानगर? अब हामी सिद्धिने सिद्धिने बेलामा किन यो विवादित प्रस्ताव चाहिँ ढोकाबाट नआइकन, झ्यालबाट नआइकन खोपीबाट ल्याइरहेको छ? त्यसकारण मेरो यहाँ गम्भीर असहमति छ। यो विषय स्थानीयसँग, प्रभावित जनताहरूसँग सल्लाह नगरिकन अगाडि बढ्यो भने यसको सम्पूर्ण त्यति बेला जुन खालको क्रियाकलाप हुनेछ त्यसको सबै जिम्मा महानगरपालिकाले लिनुपर्छ। र ती जो प्रतिवेदन बुझाएका छन्, ती संयोजक र जो प्रतिवेदन बुझाउने समिति छन्, तिनले पक्कै पनि त्यसको विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ उनीहरूले मूल्य चुकाउनु पर्नेछ। किनकि हामी राजनीतिक मान्छे हौँ। हिजो मात्रै उमेर साहबलाई लिएर जाने अथवा म यो सङ्घर्ष समितिको संयोजकको हिसाबबाट म आफू हुन त म बोर्डको चाहिँ सदस्य हो, कार्यपालिका सदस्य हो, फेरि पनि मैले चाहिँ त्यहाँ नेतृत्व लिनुपर्ने बाध्यता आइलाग्यो। मैले ज्ञापन पत्र बुझाइरहँदा हाम्रो हाकिम साहब महेश बरालले तपाईँ कार्यपालिकाको सदस्यले किन यो सङ्घर्ष समिति संयोजक? हाकिम साहब म जनप्रतिनिधि हो नि, कार्यपालिकाको सदस्य हो नि, तपाईँले जागिर खानुहुन्छ, तपाईँ भोलि तपाईँको चाहिँ उद्देश्य भनेको त मुख्य सचिव होला, मेरो उद्देश्य नै प्रधानमन्त्री हो नि। म त्यो जनतालाई धोका दिएर कदापि त्यो ल्यान्डफिल साइडमा चाहिँ हस्ताक्षर गर्ने छैन। बरु म गोली खान तयार छु, म बरु अनसन बस्छु, मेरो माग पुरा भएन भने जनतासहित, र म त्यो हरेक हिसाबमा त्यो कार्यक्रम अगाडि बढाउन दिन्न, म राजीनामा दिन्छु। अनि वडा नम्बर 20 तपाईँ लगायत सबैले चलाउनु पर्नेछ। अनि महानगरमा आएर भोटे तालचा लाइनेछ। यसलाई हल्को रूपमा नलिनुहोस्, यो गम्भीर विषय छ, जीवन मरणको जीवन मरणको चाहिँ कुरा छ। त्यस कारणले यसलाई चाहिँ गम्भीर रूपमा लिनुहोस्, अन्यथा तपाईँलाई फेरि मुख्य सचिव हुनाले यो ल्यान्डफिल साइटले गर्दा फेरि रोकिनेछ। नेताहरू छ नि, तपाईँलाई भोलि मुख्य सचिव बनाउने नेताहरू पनि हाम्रै नेता छन्, त्यो ठाउँबाट भोलि वञ्चित नहोस् भनेर मैले चाहिँ चेतावनीको साथ भनेको छु। किनकि म यसरी बोल्ने मान्छे होइन, मलाई पीडा छ। त्यसकारण मैले त्यहाँ गम्भीर असहमति राख्दा राख्दा फेरि अगाडि बढाउनु पर्छ, होइन यो आज निर्णय गरौँ, हेर्दै जाउँ भन्ने कुरा नै आएको थिएँ। खबरदार, फेरि यो भित्र यहाँ टेबलहरू फुट्न नपरोस्, कुर्ची भाँचिन नपरोस्, म एउटाले प्रतिभा गर्छु, एक कल फोनमा महानगर घेरिदिन्छु म। मान्नुहुन्छ? मान्नुहुन्थेन नि तपाईँहरू त। अहिलेसम्म सिम गुरुङ त 51औँ बैठकसम्म त शालीन रूपमा चाहिँ प्रस्तुत भएको थियो, आफ्नो विषयमा मात्रै बोलेको थियो, अर्को विषयमा बोलेको थिएन। तर मलाई बाध्य बनाइयो, पीडा छ मलाई, न निद्रा न भोक बनाएको छ यो ल्यान्डफिल साइटले। अनि ठिक छ बाबा, राम्रो ठाउँ छ, उपयुक्त ठाउँ छ भने त मैले नि सहयोग गर्ने नि। यसो भनिरहँदा म विकासको विरोधी होइन। खोइ समन्वय भएको हामीसँग, वडा सरकारसँग, खोइ समन्वय भएको स्थानीयवासीसँग, जसको त्यहाँ 5-6वटा मुहान छन्, अनि खानेपानी कहाँबाट ल्याएर दिने हो साथी हो? यो चाहिँ हुन सक्दैन। किनकि मलाई त्यहाँ गएर हाम्रो लागि आवाज उठाऊ, बुलन्द आवाज उठाऊ, तिम्रो आवाज सुनेन भने हामी आउँछौँ, हामी साथमा छौँ भन्ने कुरा त तपाईँहरूले पत्रिकामा त पढिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यसकारण यो विषय अहिले भाइरल भइरहेछ। भाइरल हुनु स्वाभाविकै हो, किनकि यो गण्डकी प्रदेशकै मेगा प्रोजेक्ट हो यो। हामी सबैलाई छ, यति मात्र होइन, नेपालकै यो मेगा प्रोजेक्ट हो, किनकि खरब लगानी भएको छ एयरपोर्ट सुचारू गर्नलाई। मैले सुन्दैछु वैशाख 1 गते हवाईजहाज सुरु गर्ने रे, प्रधानमन्त्रीले उद्घाटन गर्ने रे। अब कसरी उद्घाटन हुन्छ? ल्यान्डफिल साइट कहाँ हो? त्यसको मापदण्ड त मलाई थाहा छैन, म विज्ञ होइन। हामी जनप्रतिनिधि विज्ञ होइन, प्राविधिक ज्ञान पनि हामीसँग अलिक कम हुन्छ, कोही कोहीकोसँग बढी होला, कानुनको विषय सबै कुरा। त्यसो भएको हुनाले मलाई लाग्छ यो ल्यान्डफिल साइट चाहिँ अब ओझेल पर्छ।
ए माथि ल्यान्डफिल साइट बनाउनका लागि चाहिँ तपाईँ पनि यसको लागि यो जुन तपाईँहरूको एउटा समिति छ, त्यो समितिको नेतृत्व तपाईँले गरिरहनु भएको छ, बनाउन हुँदैन यहाँ भनेर।
होइन, बनाउनु हुँदैन मैले बोलेको छैन है। पहिलो कुरा सरकारवालाहरूसँग स्थानीयसँग त बस्नु पऱ्यो नि त। एक चरण बसिसकेको नि हो कि फेरि किन कसरी क्वेसन आउँछ, फेरि प्रश्न आउँछ नि त। मलाई बेखबर पारेर, मलाई गुमराहमा राखेर, मलाई नसोधिकन ती संयोजक साथीले भेला राखे। जब म अफिसबाट घर जाँदै थिएँ 5 बजेतिर, सिमजी अध्यक्षज्यू भोलि बैठक छ। के को बैठक? ल्यान्डफिल साइट ल्याउने विषयमा। अब म त्यहाँ जाने कि नजाने त, मलाई त म बेखबर छु, मलाई बोलाए पो म जाने, एउटा उखान छ नि, कुकुर त अब बोलाए मात्रै खान आउँछ नि त, म त मान्छे हो, त्यो माथि वडा छेउ के, त्यसकारण म जान त्यहाँ उपयुक्त छैन सोचेँ। तर घर गएँ, सुतेँ, म जाने कि नजाने दोधार परेँ। यदि म गएन भने सिमले ती संयोजकसँग सल्लाह गरे, आफू घर बसे, त्यो प्रोजेक्टलाई सहयोग गर्यो भन्ने अर्थ जान्छ। म गएँ, त्यहाँ पनि मैले प्रतिवाद गरेको छु। त्यहाँ फेरि पहिलो भेटमै जीवनजीलाई, संयोजक त 16 नम्बर 16 को जीवन आचार्य सर हुनुहुन्छ, अनि उहाँलाई चाहिँ के हो भने अब यो त्यहाँको निष्कर्ष के निस्केको थियो भने अब प्रतिवेदन बुझाउँदा हाम्रो चाहिँ हुन्न भन्नुहोस्, स्थानीयको कुरा यो आयो, विरोध भएको छ, अनि तपाईँले ल्यान्डफिल साइट चाहिँ अर्को ठाउँमा रोज्नुहोस् है भनेर त्यति बेला प्रतिवेदन तयार भएको थिएन। उहाँहरू जग्गा हेर्दै हुनुहुन्थ्यो। मलाई बेखबर राखेर महानगरको सरकारी गाडीमा सयौँचोटि साथीहरू आएछ। मैले त जब लास्टमा अन्तिममा अब फाइनलमा यही दिने है, अरू अरू ठाउँको चाहिँ नाम दिने तर यहीँ बनाउने भन्ने निष्कर्षमा पुगिसकेपछि अनि हाम्रो संयोजकजीले जग्गा छनौट संयोजकजी र सदस्य हाम्रो मोहन वास्तवलाई 11 नम्बर वडा छ, उहाँ दुईजनाले जाम न जाम हेर्दै मात्रै के हुन्छ, न नेभर, योभन्दा पहिला मलाई किन जानकारी भएन, म जान्न। हकिम साहब प्राविधिक र हामी छनौटको समिति जाम भन्थ्यो, मैले इन्कार गरेँ। मेरो इन्कारको बावजुद महेश बराल हाम्रो प्रमुख प्रशासकीय अधिकारी जानुभएको रहेछ, उहाँले देख्नुभयो। तर अहिले जो मेयर साहब त बिचरा अहिले त स्वास्थ्यको हिसाबले उहाँ स्वास्थ्य लाभ गरिराख्नुपर्छ, उपमेयर साहब अहिले कार्यभार पाउनुपर्छ, उहाँलाई त्यो ठाउँ नै थाहा नरहेछ कि। अनि हिजो मात्र लहर जहाँ गएर देखाउँदाखेरि अरे यस्तो ठाउँ, भिरालो ठाउँ, यस्तोमा त कहाँको ल्यान्डफिल साइट बनाउन मिल्छ होला। हुन त प्राविधिक साथीले के के हेर्नुभयो मलाई थाहा भएन। यो विषयमा मैले चाहिँ अलिकति अध्ययन गरेर सल्लाह, विज्ञको सल्लाह नलिकन म डिसिसन गर्नेवाला छैन भनेर उहाँले व्यक्त गरिसक्नु भएको छ। त्यसकारण यो मेरो जुन भोइस अहिले तपाईँहरू जो कसैले हेरिराख्नु भएको छ भने म विकास विरोधी हुन सक्दैन, बनाउनु पर्छ, ठिक छ। स्थानीयको माग सम्बोधन हुन्छ भने, सहमति हुन्छ भने मेरो त्यहाँनिर भन्नु केही छैन। यति भनिरहँदा स्थानीयको सम्बोधन भए पनि मैले फेरि अध्ययन गर्नुपर्छ, फेरि स्थानीयले मात्रै सम्बोधन गरेर हुन्न, किनकि यो विषयले भोलि मेरो पुस्ताउलाई हान्छ। तेरो बा वडा छ्याउने बेला त्यहाँ ल्यान्डफिल साइट ल्याउनाले 13लाई नै असर पर्छ नि त भोलि, 16लाई 11लाई, अनि मेरो छोरा कहाँ जाने त? थुक्क मेरो बाले यस्तो निर्णय गर्नाले मेरो चाहिँ शिर ठाडो भएन भनेर पुस्ताउलाई हान्छ, छोरा नातिलाई हान्छ। त्यसकारण मैले स्थानीयले सहमति दिँदा पनि मैले पनि विज्ञ साथीहरूसँग सल्लाह लिएर मात्र मैले डिसिसन गर्नुपर्छ। रातो मौसी चुहाउने बेला मैले धेरै ख्याल गर्नुपर्छ, किनकि म पटक पटक अख्तियार धाइरहेको छु। म गल्ती नगर्दा पनि मैले अख्तियार धाइरहेको छु। मैले एउटा विषय त पाठ त सिकेको छु। यो मेरो अहिले 4 वर्ष बढी भयो, अब त सकिन लाग्यो। मेरो लागि यो राजनीति सिकाइ र भोगाइ भयो। अब मलाई चाहिँ राजनीति गर्ने कि नगर्ने, किनकि धेरै तनाव हुने रहेछ। यो तनावले त मान्छे बिरामी हुन्छ, छिटो मर्छ नि फेरि रोग लागेपछि त। त्यसकारण अब मैले गम्भीर रूपमा अध्ययन गरेर सोचेर सुझबुझका साथ राजनीति गर्ने कि नगर्ने भन्ने मैले निर्णय लिनु छ। त्यसो भएको हुनाले यदि स्थानीयले साथ दियो भने विचार गर्नु पर्ला। नेताको पछि लाग्दैन, म आशीर्वाद लिँदैन नेताको। मलाई चाहिन्छ जनता। जनता छ भने नेता आइहाल्छ। ल त्यहाँको जनताले सिम गुरुङलाई फेरि उठाउने भनेर नेताले खोजी खोजी म उठ्दैन भने मलाई घोक्रा ठ्याक लाएर मलाई उठाउँछ। किनकि यो जान्दा जान्दा एउटा वडा पद किन गुमाउँछ र पार्टीले? त्यसो भएको हुनाले गम्भीर छ। मैले मभन्दा माथिका जिम्मेवार पार्टीका नेताहरूसँग मैले सम्पर्क गरेको छु। ढुक्क हौ, त्यहाँ ल्यान्डफिल साइट जाँदैन, यति कुरा राखेँ। र मलाई लाग्छ यो अब अन्तिममा मलाई लाग्छ यो ल्यान्डफिल साइट अब त्यहाँ बन्ने सम्भावना छैन, भूगोलले साथ दिन्न, बाटो टर्निङै पुग्दैन। मेरो बोलेरो गाडी त टर्निङ पुग्दैन नि, त्यत्रो मालवाहक गाडी आउँछ नि त फोहोर त, अनि अट्छ छैन नि, त्यति सजिलो बोलेको छैन। मलाई लाग्छ केही तत्त्वहरू लागेको छ त्यहाँ, केही सपना बुनेछ। यदि चोर बाटो भएर पास भयो भने पक्कै पनि यो 20 नम्बर वडाले कतिजना शहीद पाउँछ मलाई थाहा छैन। पहिलो शहीद त मै हो, मैले घोषणा गरेको छु। मेरो 2जना छोरा छ, मेरो वंश नाश हुँदैन। तेरो बाउले गतिलो काम गर्यो, म इतिहासमा लेखिन्छु त, मलाई गर्व छ। यदि म यो ल्यान्डफिल साइटलाई रोक्न सक्यो र म शहीद भएर पनि रोक्न सक्यो भने म गर्वका साथ मेरो सन्ततिले, मेरो आफन्तले, मेरो आमा, मेरो बुवा त हुनुहुन्न, मेरो दाजुभाइले पक्कै पनि मलाई सल्युट गर्नेछ म मरेर गए पनि, र इतिहासमा नाम लेखिनेछ। त्यसकारण मलाई गोली खानलाई मलाई डर छैन, टाउको फुट्नलाई डर छैन। त्यो काम नै भएन भने भोक हडताल गर्नेछु मैले, म एक्लै गर्नेछु। जनताले मलाई त्यो काम सब फत्ते गरेर आइज भनेको छ। त्यसकारण ढुक्क आउनुहोस् वडा नम्बर 20का वडावासी। भिरालो जग्गा, जग्गा छैन, पानी मुहान हरेक हिसाबले उपयुक्त छैन त्यो ठाउँ, र ढुक्क हुनुहोस्। यो ल्यान्डफिल साइट वडा नम्बर 20को पसमराङ भन्ने ठाउँमा अब बन्ने छैन।
हस् हस्।
त्यसकारण मलाई लाग्छ यति मेरो भावना अथवा विकास निर्माणको कुरा अथवा ल्यान्डफिल साइटको कुरा, यो सार्वजनिक महत्त्वको विषयहरूमा मलाई क्लियरिफिकेसन, स्पष्टीकरण दिनलाई तपाईँहरूले जुन सहयोग गर्नुभयो, तपाईँहरू तिनैजनाप्रति हार्दिक आभार व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।